चाहिँ यो तोरीहरू उखाल्न छ कि गाइज, एउटा मात्रै छ कि। अनि अरू तैँले कति वर्ष ए के अरे कति क्लासमा अरे भन भनेको यहाँ आइज न। दाईहरूलाई इज्जत पनि दिन्न यार। के छ?
ठिकै छ। अझ उता एउटा गएर सिँगै छ क्या चारपट्टि
यसरी निकाल्न पर्छ कि यसलाई, बिहा गर्नु पऱ्यो क्या।
अझमै फुटेर भुइँभरि। बिहा गरेर कसले पाल्छ?
अनि म पाल्छु नि त। मेरो यहाँ चप्पल छुट्याएको कि गाइज, यस्तो भयो यार चप्पलै। जमाना भनेको अमला थिन पुगिसक्यो, यो भन्नाले चटपटमै अड्किरहेको कि गाइज। सो वाट्सअप गाइज, के छ? सबैजना सन्चै हुनुहुन्छ होला होइन? Welcome to my new vlog. अनि म चाहिँ कलेजबाट आएर खानासाना खाएर बसिसकेँ होइन। अनि आज बहिनीलाई चाहिँ सन्चो छैन, त्यही भएर दाइ चाहिँ बहिनीलाई हस्पिटल लिएर गएको। अनि हाम्रो आमा त्यहाँ बस्नु भएको छ, मम्मीहरू भाँडा माझ्दै हुनुहुन्छ, ड्याडी नुहाउँदै हुनुहुन्छ। अब चाहिँ हामीले उ त्यो खेत चाहिँ यो तोरीहरू उखाल्न छ कि गाइज। हिजो उताको तोरी उखालेर उठाएर थ्रेसर लगाएर नि भ्याइयो। अब बाँकी छ यहाँको, यहाँपछि उहाँको खेत पनि अझै बाँकी नै छ। कहिले सकिन्छ गाइज होइन? बाख्राहरू नै अघि भर्खर थुनेर राखेको है, यहाँ एउटा मात्रै छ कि बोका। अरे मेरै भाइ हो क्या हो, अरे केही छैन। अब चाहिँ हामी एकछिनमा तोरी उखाल्न जानुपर्छ गाइज। तोरी उखालेर आएर बाइक हल्का त्यहाँ इमर्जेन्सी लाइट हाल्न हो साथीको, त्यो हालेर आउँछौँ है त गाइज। ल अहिले एकछिनमा भेटौँला, बाई। गाइज बहिनीहरू पनि आइसक्यो हस्पिटलबाट। यो चाहिँ मेरो दाइ भयो। त्यहाँ चाहिँ खै बहिनी खै, त्यहाँ चाहिँ बहिनी छ। यहाँ आउनु सुजिना, तिमीलाई के भएको अरे? यहाँ आउन, यहाँ यहाँ आउन।
के भन्ने र हस्पिटल
तिमीलाई के भएको अरे? अनि अरू?
उस उठाउनु
अनि अरू ज्वरो नि आहा। ल ठिक छ गाइज, बहिनीहरू चाहिँ आइसक्यो। मलाई पनि सन्चो छैन, म नि दबाई खाँदैछु गाइज।
त्यो घरमा हेर्नु त, तलपट्टि उतापट्टि उतापट्टि घरमा
वाउ, यस्तरी काम गर्छन् कि हाम्रो गाउँतिर, हजुरहरूको गाउँतिर गर्छन् गर्दैनन् नि होइन?
लगाऊ आफै।
यहाँ हेर, यहाँ हाम्रो भाइहरू आएको छ गाउँको, यिनीहरूलाई अब यसो क्वेसन सोधौँ है।
त्यहाँ बसेर
त यहाँ आइज, यहाँ आइज न, यहाँ आइज न, किन र लजाउने यस्तो? यहाँ आइज न, एउटा क्वेसन सोध्छु कि। त कहाँ हो, कहाँ अहिले छुट्टी भयो? कति बज्यो?
अलि राम्रो बोला।
त अहिले कति वर्ष ए के अरे कति क्लासमा अरे भन भनेको? यहाँ आइज न। दाईहरूलाई इज्जत पनि दिन्न यार, यस्तो नि हुन्छ
गजब बेइज्जती है।
भन्न नि होइन। ल ल म अहिले एकछिनमा भेट्छु है त गाइस। हामी चाहिँ खेतमा आइसक्यौँ गाइस। अब टक्क लगाएर तोरी उखालिन्छ। के छ मम्मी?
खै
मम्मी के छ?
ठिकै छ।
सब ठिक छ? ओ दिदी के छ?
हजुर बाई थाल्ले
कहाँ चली रे इधर आ। ल ल हल्का बसेर अब उखालिहालौँ त झ्याप्प लाएर।
के गर्ने? त्यही त अटाइजीतिर के।
मम्मी आज हजुर र म भएर के तोरी उखालेर भ्याइदिउँ यहाँको,
ल भ्याउने त हो नि, ऊ अझ माया दिदी हो नि आउनु हो त।
साँच्चै हो। यहाँ कति धेरै खालको गाइस तोरी हेर्नु, यस्तो पनि यसरी निकाल्न पर्छ कि यसलाई।
अझ उता एउटा गएर सिँगै छ क्या चारपट्टि अझमै फुटेर भुइँभरि छ तोरी फेरि।
तोरी नै आउन्न कि गाइस यो। अब यसरी निकाल्यो, निकाल्दाखेरि झटक्क गर्दा पुरै तोरी नै फुटेर आउँछ कि। अनि के फाइदा त गाइस, त्यो झ्याम्डा मात्रै उठाउनु के फाइदा के? मम्मी केही भन्नु न त, यसो बोलौँ कि हजुर म।
के भन्ने हो?
केही भन्नु न,
के भन्ने?
केही भन्नु न, अनि म नि बोलिहाल्छु नि।
के भन्ने र भन्ने त तँलाई के कामले बोलाउने हो? के कुरा गर्ने हो?
के भन्छ अरे, अब बिहा गर्नु पऱ्यो क्या।
बिहा गरेर कसले पाल्छ?
होइन म पाल्छु नि त।
कामसाम छैन।
यस्तो भयो क्या, तोरी धेरै भयो, मान्छे थोरै भयो क्या। अब आज बिहा गरिदिने, भोलि आएर त
त्यहाँ फेरि छोडिदिने, भोलि तोरी उखालेर भ्याएको।
त्यसलाई नि तोरी उखाल्न पठाउने, पर्सिपल्ट डिभोर्स हानिदिने क्या। हुन्न र गाइज, कस्तो हुन्थ्यो, रमाइलो हुन्थ्यो होला है। यस्तो धेरै खाने तोरी म कताबाट सुरु गरौँ, यहीँ उखालेर राखौँ।
हो त्यो उखाल्नु, त्यो अगाडिको
यो कसरी उखाल्ने हो त नि यहाँको मैले?
एक कुन्टा उखाल्ने, यो एउटा हातको मात्रै कहाँ हुन्छ।
खै त यहाँ त देख्दै देख्दैन त तोरी नै। यस्तो नै हुन्छ।
केही पनि हुन्न नि उकेर।
कहाँ नउकाल्ने, उकाउनु नै।
हाम्रो माया दिदी अलवेज गुड हो क्या। ल हेर यस्तो छ मेरो यहाँ चप्पल चुटेको कि गाइज, यस्तो भयो यार चप्पलै। यस्तो पनि के नै काम गर्न आएको छोइ पासो भयो जस्तो भयो। अब त राम्रोसँग उठाइन्छ हामीले। दिदीहरू हाँस्छिन् कि मेरो कुरा सुनेर, यस्तो नहाँस नि दिदीहरू। आमा बसेर हेर्नु भएको,
बाख्रा चराइ खानु
यो त बाख्रा झरिरहेछ।
उता तोरी उठाइरहेको
ओ वहाँ बाख्रा छ,
हाम्रो यहाँनिर बाल्नु पाएको हुन्छ नि सुसन बाख्रा
यहाँनिर यस्तै काम गरिराख्नु भएको।
भनेपछि म बाख्रा हेरेर बसौँ त।
अहिले सब तोरीको सिजन भएर नि सबले तोरी उखालिराख्नु क्या।
उखाल्ने होला कि के होला। यहाँ दाइ हो यहाँ डोर
सो गाइज अहिले चाहिँ हामी तोरी उखालेर बस्छौँ होइन।
कति अगाडि थियो है बाख्रा।
साँझ पख चाहिँ हामी जान्छौँ खैरेनीतिर।
सबै थोक चाहिन्छ कि डोर
आज हामी बजार गइन्छ, म बजारमा नि भ्लग गराउनु पर्छ क्या
त्यसपछि
केही छैन डोराहरू कता कता छन्।
आज। आज म गराउँछु क्या।
रियाक्सन लेखिदिउँ न के कस्तो हुन्छ।
कता गएको
ड्याडी आउनु भयो होइन, अब सबले गराउँछ।
न मेलो लिने हो यसरी।
अब म एकछिनमा भेट्छु है त गाइज।
अब हात कुल्छ जम्मै
गाइज मैले चाहिँ यहाँ फुल भेटिसकेँ कि,
बल्ल त बल्ल थाहा पाउला नि त अनि।
भाँडा माझ्दा माझ
हजुरले नि त्यस्तो नगर्नु क्या, यस्तोलाई यस्तो मान्छेले
तोरीको फुल भन्छ यसलाई,
म काठमाडौँ थाकेर आएको।
नपढेकोलाई त त्यस्तै त्यस्तै त्यस्तैमा हालिदिनुपर्छ, बल्ल पेट पाउँछ के बल्ल।
तोरीको फुल भन्छ यसलाई गाइज होइन।
माया गऱ्यो भने त कहिल्यै अह गयो जिन्दगी।
तोरीको फुल चाहिँ म यस्तो नआउँछ,
त्यही त्यस्तै रोजा
कसले रोजे
कस्तो दामी देखेको क्या।
मैले जान्छु भने कुरो
भन्नाले सिक्न जान्छु भन्दैन, त्यसमा जान्छु भन्छ।
हाम्रो एउटा एचएम हो कि के हो पढेको र त्यही विषय लाख के फाइदा हो? महिनामा त्यत्रो गर्नुपर्छ।
सुसनको सबै लारन भएछ के को।
जुन भने मेन सब्जेक्ट लाख त नि, अनि अरू
के हो यो,
सुसनले त मेजर इङ्ग्लिस
एचएम पनि
मेजर बनाउनु कम खर्च लाग्छ अरे।
एचएम पनि भएको एचएमको एच त जान्दैन घरमा पका भन्दाखेरि
खोकी लाग्यो, जाडो भयो क्या हौ, पसिना आयो, त्यही पनि चिसो लागेछ जस्तो हो। बिहान बिहान कम्ता चिसो हुन्छ गाइज, जाने होला।
ट्याक्क एचएम पनि मान्छेले त ट्याक्क त घरमा पकाएर उस गर्ने। कुरा तरकारी पकाउँदा कसरी पकाउँदा थाहा?
यहाँ यत्रो धेरै फुलहरू है गाइज,
पहिला भट्टा भुटे, भट्टा भुटेर खाना भनेर, अनि त्यसपछि भट्टा भुटेर खाना नि झ्याउला, आलु काटे मसिनो मसिनो आलु भुटे, भट्टा हालिदिएँ, तर्न भुटे, झोल हालिदिएँ।
यहाँ त बिचरा फुल सुकेछ नि त यार।
उहाँ वालिङमा
यसरी नै यसो पकाउने हो नि जाने।
मामा कलेज जानुभएको, दिपा दिदी नभएको, अनि त्यसपछि दिपा दिदी त्यति बेला कहाँ भुट्न गएँ, भट्टा भुटे पनि कालो कालो बनाएँ।
सानो सानो फुलहरू हावा लाग्यो, हावा हावा तोडीका
त्यसपछि त भात त पकाउनु जानेको त्यति बेला अब राइस कुकरमा हालिदिएँ बनाऊ। अनि
चाची दिएको
तिनीहरूको राइस कुकर दिनु भने चाहिँ दाइजो भात पकाउनु त्यो राइस
तरकारी चाहिँ के गर्ने होला भन्ने विचार आयो मलाई त्यति बेला। लौ त नि भनेर आलु काटेँ।
ल गाइज, बल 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 अलिअलि भ्याइन भ्याइन लागे जस्तो भएको छ। यताको त पुरै भ्याइयो यत्रो। यहाँ दिदी हाम्रो कालीबुढी, कालीबुढी हामी एनिभर्सरी मनाउन जाने होइन अब?
भ्यालेन्टाइन डेको दिन है
अँ है, फिक्स है, साँच्चै हो।
हाड
ल म पैसा माग्नु है
पैसा त चाहियो।
मम्मी। कालीबुढीको र मेरो अब भ्यालेन्टाइन डे मनाउने हो, भ्यालेन्टाइन डे अरे एनिभर्सरी, पैसा चाहियो कि थोरै,
कति चाहियो?
यसो 2-3 हजार रुपियाँ।
2-3 हजारै पुग्छ एनिभर्सरी मनाउन?
होइन मसँग पनि छ क्या अलिअलि त, 50,000 जति ब्याङ्कमा छ।
कति छ? अझै 50,000 हो। के हेर्नुहोस्,
ठिक छ किन जाने, किन जान होइन?
जाओ जतासुकै जाओ।
ल दिदी हजुर आउने हो कि नै त नि हाम्रो एनिभर्सरी?
बोलाए आउने भाइको एनिभर्सरीमा को नआउने?
ओके ल, इन्भाइट छ है, इन्भाइट।
ओइ
यहाँ परेको।
त कहाँ हो?
भिडियो बनाए।
ओइ भाइ, तेरो नाम के हो?
निकिता।
हँ?
निकिता।
तेरो भिडियो मैले अब युट्युबमा हालिदिन्छु होइन?
हानेन भने
मैले हालिदिन्छु। भुन्टी, यसको नाम फेरि भुन्टी हो के? खै यो भुन्टी हेर त यता। हेलो भन्दैन, यसो दाईहरूलाई इज्जत गर्दैनस् तैँले? दिन्नस्?
दिन्न।
ए यस्तो हात त कालै भएछ त गाइज, के भएको यस्तो?
खेल्न
यहाँ हाम्रो बाबा हुनुहुन्छ,
खेलाउने पनि दिन्न।
यहाँ हाम्रो आमा। अय्या यस्तो बाल लुसेर हुन्छ भनेको के?
गप गप।
दुखाउन्न हामीलाई?
नाइ हजुर मान्छे चाहिँ होइन।
अलिअलि त दुखाउँछ नि यार। यो फेरि त्यसै रमाइयो क्या होइन? तँलाई पैसा चढे खुब पैसा। यसको त बिहा भएछ कि? यसलाई त यहाँ औँठी लगाएको त यार, बिहा भएछ त यसको त। यस्तो यस्तो त बहिनीहरू छन्। यस्तो हुन्छ कि गाइस, हल्का बदिदिन्छु क्या म फेरि यसलाई, मैले देखाइदिन्छु क्या। तेरो त अब युट्युबमा गयो त यो भिडियो त।
अझै कहाँ कहाँ हाल्नु।
ल ठिक छ। तोरी उखालेर अझै भ्याइएन कि यार, झ्याउै लगाइसक्यो। तोरी उखाल्दा उखाल्दा पनि ढाड दुखाएर मर्न लगाइसक्यो।
कहिले उखाले बाबु।
कस्तो कहिले नउखाला भए हो र, उहाँ पनि त्यत्रो गरेर आयो। ए दिदी,
हजुर भाइ भन्नुहोस्।
I love you.
एउटा टाउको।
हजुर लभ you two भन्नु न।
म जान्दिनँ त त्यस्तो बोल्नै।
तोरी उखाले, तोरी उखाले।
काली बुढी love you, love you too भन्नु। अझै अरू पनि भन न बेबी यार।
देखेन।
दिदी, दिदी
सबै भ्याउनु पर्छ यो लाइन सर्लक्कै।
हजुर।
Love you.
धेरै फेरि यत्रो यत्रो
ए जाँदिनँ म त्यस्तो बोल्नै।
ए काली बुढी सिकाइदेऊ त।
फुटाल्नु म धेरै।
लभ you two भन्न गर के? ए लभ you two के हो खै म जान्दिनँ।
म त खुसी, म कहाँ भागौँ, म तोरी छोपेर भागौँ क्या हो, दौड्यौँ।
ए तिमीले झन् धेरै पढेन हाम्रो जान्दैन क्या बोल्नै।
I love you too भनिदिन्छ हाम्रो आमाले, कस्तो गाडीमा हँस।
ल ल ठिक छ गाइज, ल म अहिले एकछिनमा भेट्छु है त गाइज। अब चाहिँ बल्ल भ्याइयो हाम्रो तोरी फाइनल्ली। ढाड चाहिँ लास्टै दुखायो। यहाँ यत्रो
ए
उतातिर देखाउने होइन मलाई।
मान्छेहरू, मेरो काली बुढी हो क्या तिमी त, तिमीलाई देखाउनु पऱ्यो नि।
कालो न कालो, दारो न दारो छ, काली बुढी भन्छ तँलाई।
ल यत्रो धेरै मान्छेहरूले गरेपछि त भ्याइन्थ्यो नि त आज त, होइन र भनेको के, पक्का भ्याइन्छ नि। ल अब चाहिँ घर गइन्छ हामी।
मोबाइल लगा।
यो टोपी म लाएर हिँड्छु कि, यो टोपी त टक्क यस्तो लाएर होइन, हिरो देखिन्छ नि त मलाई त यो टोपी लगाएपछि त होइन, चिलिक्क पारेर।
दुःख चलाउने मान्छे झैँ।
गजब बेइज्जती है।
डुङ्गा अरे अरू चलाउनु जस्तो देखिएन अलि, होइन ठिक छ, ठिक छ गाइस। अब चाहिँ घर गइन्छ होइन। फाइनली त्यत्रो खेत गरेर भ्याइयो। मलाई चाहिँ हिरो देखेछ होला आमा, मलाई हिरो देखेछ, हिरो देखेछ। कुन फिल्ममा खेल्न जाऊँ म अब? अनि ठिक छ क्या, हिरो देखेछ होला है, टक्क हो क्या, चिलिक्क पारामा। ए अलि उल्टै भएछ है, यहाँबाट आएछ क्या। यो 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 ल त गाई, अब चाहिँ हात खुट्टा धुन पऱ्यो। हात खुट्टा चाहिँ एकदम यस्तो कालै भयो, यस्तो पनि हुन्छ। त्यत्रो खेत भ्याइयो के, यो पुरै छ नि यो, त्यत्रो धेरै भ्याइयो। ल अब चाहिँ हात खुट्टा धोएर कहाँ जाने हो थाहा छैन, अहिले एकछिनमा भेट्छु है त गाइस। काम भ्याइयो होला भनेको त गाइस यार, भर्खर झन् हात खुट्टा धोएर बसेको, फेरि बोक्ने रे कि त्यसलाई। यस्तो झ्याउ लागेको छ मलाई। अब त्यो बोक्दा झ्याउ लाग्दैन? झ्याउ लाग्छ नि है। के छ हिरोनीहरू? हाम्रो गाउँको हिरोनीहरू, उहाँ चाहिँ भाउजू है हिरोनी। ल ठिक छ। यस्तो हो के मेरो गाउँमा पनि इज्जत छैन। तर मम्मी मलाई कस्तो चक्कर लाग्यो क्या। अँ साँच्चै हानेको। अँ खै किन हो तर चक्कर लाग्यो क्या। कस्तो रिन्न पारेर क्या।
भ्याउन उठाउन।
जाने होला नि। तेरो नाम के हो?
आयुष।
आयुष। आयुष के?
न्यौपाने।
न्यौपाने। तेरो घर कहाँ हो?
हँ?
तेरो घर कहाँ हो?
हे हो।
कहाँ है? कहाँ है?
के?
ल ठिक छ। खाना खाइस्? ल, कहाँ हिँडेको जस्तो त? खेल्न? के खेल्ने हो?
साइकल।
साइकल खेल्छस्? साइकल नि खेल्ने चिज हो, त्यो चलाउने चिज होइन।
असरी त हो नि।
ल ठिक छ। हामी त गयौँ कि नउठाउने आज सकिन्न कि हो क्या, अलिक चक्कर लाए लाए जस्तो भयो। ए समीर भाइ कहाँ होस् त? त त हिरो देखे जस्तै यार, कसम भनेको भिडियोमा त हिरो देखे जस्तो।
हो त्यस्तो मक्खै नहान्नु न यार।
मा कसम भनेको भाइ।
हो र।
अँ
ए हिजो कहाँ गएको थियौ? ए तिमीलाई मैले बिहान खोजिरहेको थिएँ।
ल के एटिएम? ल किन खोजेको थिइस्?
तिमीलाई मैले बिहान खोजिरहेको थिएँ। बुटको लागि।
के फुटबल सोच?
अनि
के किन हो?
खेल्न आज।
कहिले हो र म्याच?
आज खेल्न।
कहाँ?
स्कुलमा।
हजुर के भन्दै थिइस् रे?
त्यो के बुटको लागि क्या आज गेममा यस्तो नमिठा हारेको नि।
के भयो त?
एक गोलले हारेको।
एक गोलले हारिस्?
अँ के।
यहाँ बस्न अनि किन र त पछाडि पछाडि हिँड्ने?
पलान्टीमा हारेको के? जान लाग्यो अब यार।
कहाँ जानु लागोस् त?
भवानीपुर।
आज खतरा खेल्दैछ भनेपछि बवाल डिफेन्डर हो।
अँ।
ल ठिक छ।
तर हरिफ टाइट भएको थियो जुत्ता।
भाइले नि प्रगति गर्यो। ल ठिक छ। ल ठिक छ। तँलाई फेरि हजारजनाले हेर्छन् है।
त्यो मेरो भाषण चाहिँ हरिफ चारेको चाहिँ पुरै छ।
त भाइरल हुन्छस् अब।
अब त्यस्तो हुन्न के?
हुन्छ।
कतिजना सब्सक्राइब छ?
मेरो थुप्रै छ नि।
मलाई गर त्यसो भने सब्सक्राइब।
10 मिलियन।
मलाई गर कि अब।
ल ल।
धेरै भयो। मेरो गर त बल्ल 13 जना हुन्छ।
मेरो 10 मिलियन छ क्या गाइस सब्सक्राइबर। कस्तो मलाई चक्कर लाग्यो जस्तो भयो नि त यार। ओ हाम्रो यो राइडर भाइ त खतरा खेत खेता साइकल चलाइदिएको थियो यार। यो भाइसँग बोलाउँ न, यो भाइ बोल्छ कि नै मसँग? यसो ट्राई गरौँ न। भाइ बाबु ल ल ल ल ल निस्क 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 क्या।
हजुर।
सक्छ बाबा? यस्तो छन् क्या। तिम्रो नाम के हो बाबु? हाँ तिम्रो नाम के हो?
प्रनिस।
के?
प्रनिस।
प्रनिस। तिम्रो घर कहाँ हो?
भवानीपुर।
ल ठिक छ। राइडर हो भनेपछि? राइडर हो, खतरा चलाइदिन्छ खेत खेता। ल ठिक छ, तिमीलाई म अब युट्युबमा हालिदिन्छु है। साँच्चै भनेको। हालिदिउँ कि नै? नै हालिदिन्छु म। ल गाइज म अब एकछिनमा भेट्छु। सो गाइज हामी चाहिँ अहिले बजारको लागि निस्किसकेको छ दाजुभाइ होइन। अब हामी बजार गइन्छ, बजार गएर आएपछि हेलो यस्तो देखेको बजार गएर आइन्छ। बजारमा त भिडियो बनाउनु कुरो भएन, किनभने बेइज्जत लाग्छ होइन। त्यही हो, अब बजार गएर निस्केपछि बल्ल भिडियो बनाउँछु ल म चाहिँ। Bye bye. भाइ लिनुहुन्छ?
भन्न भन्।
दिदी लिनुहुन्छ? चप्पल। ल गाइज
अरू उता पनि, उता पनि।
दिदी
देखिएन के? भन्न भन्। भन्न।
भाइ लिनुहुन्छ? चप्पल लिनुहुन्छ?
होइन भयो, नहानौँ। सो गाइज, अहिले चाहिँ हामी घरतिर जान लागिसक्यौँ होइन। अब चाहिँ घर गइन्छ। बजार गएर ए यत्रो धेरै सामान लिएर आयो होइन। अब घर गइन्छ। हामी चाहिँ सिक्किम नगरको बाटो आएको कि त्यहाँ चटपट खाएको थियौँ होइन। अब चटपट खाइसक्यौँ, अब चाहिँ घर गइन्छ। मलाई बेइज्जत पनि लाग्छ, यत्रो सामान बोकेर हिँड्दा नि गाइज घरबाट यति भारी छ नि। यसमा के के छ भन्दा 5 किलो चिउरा, 4 किलो टमाटर, के के हो के के छ के, खुर्सानी, हातैभरि यस्तो के के सामान पुरैलाई चप्पल मेरो सामान के के भयो। चटपट फेरि भाउजूलाई रे आज दाइ केटी भेट्न जाने रे चटपट लिएर। जमाना भनेको अमला थिम पुगिसक्यो, यो भन्नाले चटपटमै अड्किरहेको के गाइस। अब अमला किन्न जाके भाइ केटी पटाउनलाई होइन गाइस। ल है त, अब म सिधै घर गएर भेट्छु। फाइनल गाइज, म चाहिँ अहिले घर आइसकेँ होइन। म चाहिँ बजार सजार गएर घर आइसकेँ है, बसेँ एकछिन। सो आजको लागि यति नै। कस्तो लाग्यो हजुरलाई भिडियो होइन, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। सो त्यही नै हो, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई त।